नेपालको समस्या हिन्दूवाद बाहुनवाद हो। यो चाहिँ ककसियाबाट इरान हुँदै भारत छिरेर नेपाल आएको विदेशीहरूले यहाँ चाहिँ हामीलाई कब्जा गरेर चाहिँ हिन्दूवाद बाहुनवाद उपनिवेश चलाएको छ। यसको समाधान भनेको व्यवस्था परिवर्तन गर्नुपर्छ राजनीतिमा। जसले व्यवस्था परिवर्तन भन्दैन त्यो हाम्रो लागि होइन। यहाँको राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, नेवार, थकाली, थारू, कोचे, मेचे, दिमाग, दलित, मधेसे, मुसलमान समेत पुरा मङ्गोलाइट रेसभित्र पर्छ र यहाँको मूलवासीहरू हामी एक भएर जब चाहिँ अगाडि बढेर चाहिँ हामी नै यो देशको मालिक र शासक बन्दैनौँ, यो भूमि हाम्रो हो, त्यहाँसम्म चाहिँ हाम्रो के मुक्ति हुँदैन। यो मुक्तिको लडाइँ गर्नुपर्छ, सबै एक हुनुपर्छ, कुरा बुझ्नुपर्छ भन्ने राजनीति चेतना दिने दर्शन सिद्धान्त राजनीति नै मङ्गोलवाद हो। मङ्गोलवाद भन्दा अर्को विकल्प छैन। योभन्दा ठुलो मेडिसिन पनि छैन नेपालमा। जबसम्म यहाँ चाहिँ उपनिवेश रहन्छ यो देश कहिले बन्दैन। यहाँ कतिवटा मिठा मिठा जुलिया चाङभन्दा मिठा मिठा भाषण गर्नेहरू आयो, विदेशीहरूको हल्ला मात्रै हो। यो कोही विकास गर्दैन, भोट दिनु पनि खतम छ होइन, भोट दिएर फाइदै छैन। जय।